हेलो हेलो, ल सम्पूर्णमा गुड मर्निङ, नमस्ते। आज फेरि धेरै पछि गोठालो काम सकेर
यहाँदेखि भन्न यता।
आज दोरपाटनतिर है भलिबल खेल्न, भकुन्डो खेल्न हिँडियो। गाडी आउँदैछ र पुसै के के हो यो? यस्तो आलु हो?
आलु।
कहाँ पठाउने आलु हो यो?
आलु मलम।
मलम। आलु चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ है। ल लेकको अर्ग्यानिक।
यसो यहाँ हल्का हान्ने बेला यहाँ पनि छ।
जुगाले खायो त गाह्रो छ है यसरी हिँड्न।
धोरपाटन जाँदै हो।
दोरपाटन। यो चाहिँ अमिलो पराल चाल्नु, यो चाहिँ मह हो है। मह चाहिएमा कसैले सम्पर्क गर्न सक्नुहुनेछ। ल है, रोममा पान्डा फानी हुँदै गलकोट हटिया झर्ने गाडी। यसरी आलुको भारी बोकेर मान्छे बोकेर झर्नुपर्छ है, गाह्रो छ। मेरो गाडी आउँदैछ है, म जाने फेरि। गाडी अब धेरै बेर कुरियो, बल्ल आयो है। यो सामान हालेर जाने हो, छाता नि लाने हो। ल यो हालम खै पाल हाल्ने हो। हिमाल के छ त नि? ल हाम्रो सरस्वती क्लबको होनार खेलाडी सन्तोष विक, के छ? कति भयो कुराइ?
भयो नि 2 घन्टा त्यहाँ।
त्यही त अब यार बाटो बिजोग, अब एकदम गाह्रो भयो है, पानी परेछ। अब यस्तोमा हामी चाहिँ दोरपाटन जाँदैछौँ गेम खेल्न।
बिराम भयो कि हिजो बिराम भएछ र तनाव।
चप्पल त नयाँ छ।
हाम्रो अर्का खेलाडी फेरि नारायण शिरीष है। ल नारायण, ल के छ? ल नारायणको छोरो भएकोमा नारायणलाई एकदम बधाई छ है सम्पूर्ण टिमको तर्फबाट। भनेपछि आज हटिया गएर केक सेक काट्ने त होइन होला नारायण, छोरा पाएको उपलक्ष्यमा। ल है हामी चाहिँ अब गलकोट हटियातिर ट्याक्क गौदी खोला। केटाहरू चाहिँ पसिजना है, केटाहरू चाहिँ। नारायणको छोरो भएको भन्ने के हो र खास कुरा? हुने होला हौ। म त अघि नै बढाइदिएको यार।
भरै भनी भनी ल्याएको छ तिमीलाई।
उही भण्डारी खड्का उही जता नि होइन बस्ने।
यहाँ त्यही छ नि त अब।
होइन फर्स्ट हुनेमा।
ए।
हटिया बजार है।
यसरी नै हुन्छ नि त धेरै।
नआउने चम्का।
के यहाँ त हेयर कटिङ त बन्द गर त।
माथि
हो।
ए हटिया बजार झरेर ट्याक्कै हिमाल दाई, आल दाई, रेशम दाईलाई भेटेर है अब फेरि
भाइको वडाबाट पहिलोचोटि खेल्दैछु ल म।
ढुक्क हो कि दाई?
पाटन गएर रमाइलो।
ल हाम्रो फेरि हो है गाडी। हामी चाहिँ अब ट्याक्क हिँड्दैछौँ यात्रा दोरपाटन हटिया बजारबाट है। अङ्कल नमस्कार हजुर, के छ? आराम हुन्छ? ल जाऊँ।
ल ल।
भन्न पऱ्यो क्या।
जक्सन। ल है अब चाहिँ हामी ट्याक्क हटियाबाट कहाँ रे भाइ?
दोरपाटन।
दोरपाटनतिर हामी गेम खेल्न लागिसक्यो है। हाम्रो गाउँको भाले गाडी है यो चाहिँ पिकअप।
तिनटै घोलाको बढी जति फकट भएछ क्या हो।
ल है, हामी चाहिँ अहिले बुर्तिबाङ आएर झोलमोमो खाएर
भाइ आएर केटाहरू काहेर पोचा दिएर
म हुन्छ खाएर ट्याक्क अब चाहिँ उकालो है।
मिलाएर आऊ है, मिलाएर भएन भने उस गरम अलिकति बाटो कस्तो छ
ल ल है, हामी चाहिँ बुर्तिबाङबाट बाइकमा है प्लास्टिक ओरेर पुरा हिमाल दाइ र म।
भाइ।
हजुर,
टाँसेर है, टाँसेर टाँसेरै बस, टाँसेर।
गलकोटदेखि खरबाङ के भन्छ झारीखोला खरबाङ बडीगाड हुँदै
खोला त मिठो है।
हामी चाहिँ बुर्तिबाङ पछि धरपाटनतिर है। ल ठाडै हो, ठाडै ठाडै ठाडै
के पो होला त बाटो, ठिक होला त बाटो।
बाटो है, बाटो छेउछेउमा खोला कल कल बगिरहेछ, सलल लौरारो
तेरिका बाटो त यार राति भएर झ्याउ हो, दिउँसोबाट ठिकै हो क्या।
बाटो बिजोग छ। हामी चाहिँ अब करिब करिब बुर्तिबाङदेखि
हामी 80 हिँड्यो क्या।
1-1.5 घन्टा माथि माथि आइयो है। ल है, यो चाहिँ धोरपाटनको गेट,
हिँड्नु हिँड्नु हिँड्नु।
सैनिक इलाका। कुकुर भुक्छ है माथि, भोटे कुकुर। अहिले चाहिँ रातिको 9 बजेको छ है। हामी
ए भगवान्, दिउँसो न दिउँसो हिँड्नु होला, राति नहिँड्नु होला। हो यहाँ बस्ने होइन, यो त अस्ति भर्खर हालेको होइन।
दाइ रोकम है, रोकम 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 रोकम, यहीँ रोकम न।
ओ अलिकति कुन बाटो जानु?
उहाँ दुःख पाइयो राति राति।
बस बस ल सर है त ल।
ल धन्यवाद।
आहा, छेउमा रोक्नु, छेउमा।
ल यो चाहिँ अब देखिएन है धोरपाटन राति राति।
ओ रोकौँ रोकौँ, कहाँ हिँडेको?
ओए हिमाल दाइ
भ्याइयो क्या अब त, अब त ओह्रालो हो के, यता देखेकै हो अब, यही हो के।
अँ गेम हुने यहाँ तल फाटा हो।
खेल्ने कहाँ हो त?
10 मिनट हो बोल्नु न आएको मान्छे त।
ल है, हामी बल्ल बल्ल आइपुग्यो हो। हिमाल सुनारी बा यता, उता चाहिँ विवश आले। ल हामी चाहिँ बल्ल बल्ल आइपुग्यो बा है।
ए आयो, धन्यवाद।
ल
Welcome to my गेटा गेटा अङ्ग्रेजी पनि आज
ठिक, यति त धेरै ठिक हो नि।
लफारी पो छ त बाटो।
हुनुपर्छ यति। ल हामी पनि पोहोर आएर बागोमा बसेर गेम अब सेकेन्ड भयो है,
ल धन्यवाद। अहिले फर्स्ट प्राइज हो हाम्रो
भलिबल खेल्न आइयो, सेकेन्ड भयो। पोहोर बसेको अब यहाँ ट्याक्क अहिले त झन् व्यवस्थित भएछ है।
क्याम्पिङ।
आगो फुक्ने, ल भाइ आगो फुक्देऊ।
अनि यहाँ आएको केटाहरू छ छैन पछाडि आउनेहरू हुन्छ, फेरि बारीभरि हिँड्ला।
ए यस्तो छ हजुर।
पुलसम्म त आछ सबै।
अँ पुलसम्म सबै आयो।
हामी बाइकमा चारजना आइयो, उहाँ पारिसक्यो हामी।
त्यही त।